To bring this agreement.
Has announced our strengthened commitment to international climate.
Hopes to have the flexibility in proposing additional type of
नेपाल सरकार र स्वीडेन सरकार बीचमा नेपालको तर्फबाट पहिलो कार्बन व्यापार सम्झौता भएको छ। जलवायु परिवर्तन महासन्धि र पेरिस सम्झौताले हरितगृह ग्यास उत्सर्जन कटौती गर्ने व्यवस्था गरेको छ। यसमा खास गरिकन धनी राष्ट्रहरू अथवा उत्सर्जन धेरै गर्ने राष्ट्रहरूले आफ्नो देशमा कटौती गर्नुका साथै अरू हामी जस्ता अल्पविकसित मुलुकमा हरितगृह ग्यास उत्सर्जन घटायो भने त्यसलाई किन्न पाउने र आफूले घटाएको बनाउन पाउने भन्न पाउने व्यवस्था अनुसार यस्तो यो सम्झौता भएको हो। र यसमा नेपालले ऊर्जा लगायतका ऊर्जा, वन, फोहोर मैला यी सबै क्षेत्रबाट हुने उत्सर्जनहरू जति छन् त्यसलाई कटौती गर्ने र त्यो कटौती गरेको कार्बन क्रेडिट चाहिँ स्वीडेन सरकारलाई बेच्ने हिसाबले यो एक प्रकारको सम्झौता भएको छ। यो द्विपक्षीय सम्झौता भएको छ। यो अन्तर्गत अरू परियोजनाहरू हामीले निर्माण गर्नुपर्छ। यो एउटा एक खालको खाका सम्झौता हो र यसैमा एकदम यति आयतनमा कार्बन व्यापार गर्ने भन्ने यसमा छैन, तर यो अन्तर्गत हामीले एउटा बाटो खुलेको छ। दुईटा सरकार बिचमा सम्झौता सम्पन्न भएको छ। अब हामी परियोजनाहरू बनाउँछौँ र हामी कार्बन व्यापार गर्छौँ।
Trading. And we are here today to witness the we believe that emission tradings under Article 6 has an important
We will need technical assistance and capacity building mitigation sectors through the transfer of internationally transferable countries who have worked differently to bring this agreement.
Has announced our strengthened commitment to international climate.
Hopes to have the flexibility in proposing additional type.